ध्यान शिविर, 10 दिने ध्यान शिविर मोगोक विमल भन्तेजीको उपनिषय अनुसार गर्दै आइएको आज 3 दिन हो कि 4 दिन हो? ल 5 दिन भएर यतिखेर तालिम शिक्षाको समय हुँदैछ र तालिम शिक्षा गर्नुभन्दा अगाडि सधैँको जसरी नै भगवानलाई नमो तस्स तीनचोटि, साथै गुरुहरूलाई अलङ्कारले नै वन्दना गरौँ र सुरुवात गरौँ। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भुटाबाट बिउ हुन्छ, बिउबाट बुट, सन्धि भइरहने हुँदैन हे झुट। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञान लिएर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार र यी 8 आरीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र एकछिन मैत्री पुऱ्याएर सुरुवात गरौँ र म भनिदिन्छु अगाडिबाट पछि पछिबाट भन्नुहोस्। म वैर रहित हौँ, म क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित होउन्, क्रोध रहित होउन्, बाधा रहित होउन्, सुखी निरोगी होउन्, दुःख मुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विषरुख समान शुभ देख्छ मूर्खले अविद्याले ढाकेर, दुर्गन्ध अशुचि शरीर लास चर्पी समान निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित, हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ। साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो भन्ने बित्तिकै नै अरू कि झुकेको, टाउको पनि झुकेको, टाउको त्यत्तिकै झुक्छ कि मनदेखि झुक्छ? मनदेखि नझुकेको टाउको कस्तो हुन्छ? यस्तो यसो यसो कता हो कता।
नमो झुकेको, टाउको झुकेको, तस्स त्यस प्रकारका तथा सम्मा नमो तस्स त्यस प्रकारका भगवतो अरहतो अरहन्त राग द्वेष मोह आदि शत्रुलाई नाश गरिसक्नु भएको अरहन्त हुनुहुन्छ। त्यस प्रकारका भगवानलाई नमो झुकेर के गरेको? ढोगिएको। राग द्वेष मोह आदि शत्रुलाई नाश गरिसक्नु भएको अरहन्त हुनुहुन्छ। सबै धर्मलाई सम्यक रूपले स्वयं आफ्नै ज्ञानले स्वयं बोध गरिलिनु भएको सम्मा सम्बुद्ध हुनुहुन्छ। शील समाधि प्रज्ञा विद्या वैजा चरण सम्पन्न हुनुभएको, शील समाधि प्रज्ञा विद्या चरण सम्पन्न हुनुभएको, त्यस प्रकारको शील विद्या चरण सम्पन्न हुनुभएको उहाँलाई पनि उहाँको गुणलाई बुझेर जन्म मरणको दुःखबाट मुक्त भई निर्वाणमा पुगिसक्नु भएको सुगत हुनुहुन्छ। सत्वालोक संस्कारलोक ओकाशलोकलाई जान्नुभएको, सत्वालोक संस्कारलोक ओकाशलोक जान्नुभएको लोक विज्ञ हुनुहुन्छ। त्यस प्रकारका भगवानलाई सम्झिएर के गरिएको? ढोगिएको। अँध्यारोबाट उज्यालोमा लाने अद्वितीय सारथी पनि हुनुहुन्छ कि हुनुहुन्न? हामीहरू अँध्यारोमा छौँ, उज्यालोतिर लाने, अँध्यारोबाट उज्यालोमा लाने देव मनुष्यहरूका गुरु पनि हुनुहुन्छ। बोध गर्ने योग्य प्राणीलाई ज्ञानले दमन गरेर, बोध गर्न योग्य भएका प्राणीलाई ज्ञानले दमन गर्न उहाँको अनुसय आशय अनुसय, एक व्यक्तिको अनुसय आशयलाई हेरेर यसले कसरी देशना गरे पार कसरी ज्ञान प्राप्त गर्न सक्छ भनेर पनि भगवानले देख्न सकेर बोध गर्ने योग्य भएका प्राणीहरूलाई ज्ञानले दमन गरेर ज्ञान खुलाइदिन सक्नुभएको त्यस प्रकारका भगवान हो कि होइन? भाग्य गुणले परिपूर्ण हुनुभएको पनि अरू के भगवान नै हो। भाग्य गुणले परिपूर्ण 10 प्रकारका पारमी धारण गरेर भाग्य कहाँ कर्म गरेर, त्यतिकै कर्म गरेर हो। 10 प्रकारका पारमी धारण गर्दाखेरि अरू गर्नु हो कि कर्म गर्नुभएको कहाँलाई उठाएले हो कि होइन? मनलाई चित्तको लहरलाई एक कल्प र एक पल्क एक कल्प पारमी धारण गर्दै गर्दै अरू गर्नुभएको शुद्ध पार्नुभएको, शुद्ध पारेर त्यस प्रकारले भाग्य गुणले परिपूर्ण, भाग्य गुणले युक्त हुनुभएको भगवान हुनुहुन्छ। चार आर्य धर्मलाई विश्लेषण गरी आफ्नै ज्ञान विश्लेषण गरी बोध गरी लिनुभएको बुद्ध पनि हुनुहुन्छ। चार आर्य सत्य धर्मलाई विश्लेषण ख्वेछा सैफ्यापीमा हो कि होइन? एनालाइज लौबीमा ख्वेजा सैफ्यापीमा बोध गरी लिनुभएको बुद्ध पनि हुनुहुन्छ। यस प्रकारका भगवानलाई उहाँको गुणलाई बुझेर मनदेखि नै झुकेर ढोगिएको, त्यसलाई के भनिन्छ? नमो तस्स। त्यस प्रकारका भगवानलाई अरहतो सम्मा सम्बुद्धस्स दिमाग घौन खुब प्याठारे र पनि 9 गुण जम्मै कतिवटा छन् भन्दाखेरि 9वटा छन्। कतिवटा छन्? त्यस प्रकारको गुणलाई बुझेर ढोगेको भनेपछि ढोगाइ त अनेक प्रकारको छ कि छैन? नमो तस्स यहाँ त हात पनि जोडिरहेको छ, मुखाबाट पनि भनिरहेको छ। यदि मन घरतिर पुगेको छ भने चाहिँ अरूलाई ढोगेको घरलाई ढोगेको? घरलाई ढोग्यो नि, हो कि होइन? घरलाई ढोगेको। मन त भगवानतिर पनि मूर्ति अगाडि पुगेको छ, हात पनि जोडेको छ, मन चाहिँ स्त्रीतिर गइरहेको छ, पुरुषतिर गइरहेको छ भने चाहिँ कसलाई ढोगेको? स्त्रीलाई, पुरुषलाई ढोगे ढोगेन। विशेष चाहिँ अरू हो कि मन झुकेको आयो पिउरा हो कि होइन? लेकार रडेर काया र लौनेर कायाले त गरिरहेको छ, हातले पनि जोडिरहेको छ, मुख पनि बडबडाइरहेको छ, र पनि मन जता गएको छ त्यतै। विशेष चाहिँ अरू हो कि मन हो, मन हो, मन हो। त्यसरी आफ्नो मन कहाँ पुगेछ र कहाँ ढोग्दैछ भनेर ख्याल गरेर ढोग्ने हो भनेपछि ए म त भगवान्लाई ढोगेको भने त म त कसलाई पो ढोगिरहेको हुन्छ कि हुँदैन? ढोग्दा ढोग्दै आफ्नो मनमा बाख्रा कराएको या सुन्यो, के सुन्यो? मन बाख्रातिर झुक्छ कि झुक्दैन? त्यतिखेर कसलाई ढोगेको?
बाख्रालाई ढोगिरहेछ। त्यस्तै नि भन्नुको मतलब जहाँ ढोगेको छ त्यहाँ मन पनि झुकाउन सक्न पऱ्यो कि परेन? बेला हमेसा झुक्छ कि बेला बेला मात्रै झुक्छ? ठगेनन् आज। साँच्चै हो, बेला बेला हमेसा त्यो गुणमाथि मन एकनास झुक्न बेला बेला हुन सक्दैन, विचलित भइरहेको हुन्छ। त्यही भएर बेला बेला झुक्न नसकेर ढोग्दाखेरि पनि कसरी ढोगिन्छ? बन्चारोले हाने ट्वाङ ट्वाङ पारे उठेर गए। साँच्चै झुकेको मन पनि साँच्चै नम्रता भएर ढोगेको बेलामा त्यस्तो हुँदैन नि, हो कि होइन? नम्र भएको हुन्छ, घुँडा पनि टेकेको, कुइनाले पनि टेकेको, निदरले पनि छोएको, आस्तेले ढोगेको हुन्छ। हमेसा हुन्न त्यस्तो। मेरा न फेपु र पनि फेटा खाएर फेटा अब मेरा हमेसा भए झन् राम्रो हो कि होइन? हमेसा भए झन् राम्रो। र पनि त्यस प्रकारको ढोक्नको लागि अगाडि भगवानको गुणलाई पनि जान्न पऱ्यो कि परेन? केही पनि नजाने तापनि राग द्वेष मोह आदि शत्रुलाई नाश गरिसक्नु भएको अरहन्त हुनुहुन्छ। भगवान अरुण के अरहन्त नै हुन्, त्यत्तिकै अरहन्त हुनुभएको होइन अरे। शील समाधि प्रज्ञा विद्याचरण सम्पन्न, शील पनि छ, समाधि पनि छ, प्रज्ञा पनि छ, त्यत्तिकैमा नभइकन आचरण पनि गर्नुभएको छ, हो कि होइन? शील समाधि प्रज्ञा सम्पूर्ण विद्याचरण सम्पन्न पनि हुनुहुन्छ। यस प्रकारले भगवान हुनुभएको भनेर भगवानको गुणलाई पनि मनन गरेर ढोग्ने हो भनेपछि मूर्तिलाई ढोगेको कि गुणलाई ढोगेको? तान म्युचाला यार, मूर्तिलाई कि गुणलाई हो? घोङ्गोतीमा यामा अब मूर्ति त मूर्तिलाई मात्रै हेरेर त अब त्यति झुक्न सक्छ? अब सक्दैन नि। घोङ्गो मेमा यामाले हो कि होइन? गुणलाई देखे मात्रै। बाबुआमालाई पनि ढोगिन्छ कि ढोगिन्न? किन ढोग्नु भएको? नढोगेको चाहिँ किन? गुण नथाहा पाएर, गुणलाई नजानेर। यदि बाबुआमाको गुण जान्ने छ भनेपछि नढोगी बस्न पनि सकिँदैन। बाबुआमाको गुण जान्ने छ भनेपछि चाहिँ नढोगी पनि बस्न सकिन्न। बाबुआमाको गुण जान्ने छैन भनेपछि बाबुआमालाई एक सालमा एक दफा ढोग्न पनि गाह्रै हुन्छ। एक दफा, त्यही पनि दुई दफा भन्दिनँ, एक दफा। कति दफा हो? त्यो पनि गाह्रो हुन्छ कि हुँदैन? त्यस प्रकारको भएको अरूको गुणलाई थाहा नपाएर हो। बाउलाई धेरै ढोग्न चाहिँ आमालाई धेरै, बाउलाई चाहिँ किन नढोगेको? धेरै जस्तोमा बराबर हुन कम्ती छ। धेरै जस्तोमा आमाको गुणलाई मात्रै थाहा पाउँछन्, बाउको गुणलाई किन त भने बाउ बाहिर धेरै हुनुहुन्छ, हो कि होइन? छोराछोरीसित नजिकमा हुनुहुन्न, आमासित धेरै बस्नुपर्छ। आमाको गुण त थाहा पाइन्छ कि पाइन्न? अनि भएकै आमाले बाउको गुणलाई अलिकति पनि भनेर बताउँदैन, भए जति कसुर मात्रै बताउने। के बताउने? कसुर मात्रै बताउने, तेरो बाउ यस्तो उस्तो भनेर बताउने। अनि बाउको गुणलाई चाहिँ थाहा नै छैन, आमाको गुणलाई त थाहा छ कि छैन? फेरि आमा बोल्ने कोही छैन भने चाहिँ भए जति सबै छोराछोरीतिरै खन्याउने रहेछ नि, कसो हो तेरो बाउ यस्तो तेरो यस्तो भन्ने। अनि बाउलाई चाहिँ छोराछोरी बाउ यस्तो गुण थाहा नहुँदाखेरि बाउतिर मन पनि झुक्न गाह्रो हुन्छ कि हुँदैन? त्यही भएर म्यानमा भाषामा छ नि, मिकाउमा अफागो खेना, मिकाउ फाखे तात मी, मिगाउँ फाखे तात मी। सोर बाउ आमाको पिताजीको गुणलाई बुझ्नको लागि चाहिँ कसको हातमा रहेछ? आमाको हातमा, माताको हातमा, हो कि होइन? माताको हातमा। माताले बाउको गुणलाई देखाइदिएछ भने हाम्रा बाउले साँच्चैमा बाउको गुण पनि छ कि छैन? बिहान जान पर्यो, खोज्न पर्यो, ल्याउन पर्यो, हो कि होइन? नुहाइदिएको त देख्छन् नि छोराछोरीले, आमाले नुहाइदिएको त देख्छन्, बाउले काँध खुल्याइ खुल्याइ पानी भरेर ल्याइदिएको चाहिँ देख्दैनन्, हन्डीमा पानी भरेको मात्रै देख्छन्, हो कि होइन? नुहाइदिनुहुन्छ आमाले खलखली, पानी कहाँबाट आयो, कसरी पाइप तान्नुभयो, खर्च कति गर्नुभयो भन्ने थाहा पनि छैन। आमाले नुहाइदिएको त थाहा छ, हन्डीमा चामल भरेको त थाहा हुन्छ कि हुँदैन? आमाले पकाइदिन्छ, खानु हो, हो कि होइन? त्यो हन्डीमा चामल भर्न चाहिँ कसले ल्याइदिन्छ? छोराछोरीलाई त्यसरी थाहा भएको हुन्न, हो कि होइन? त्यही भएर मेमाले मिखाउमा फाउ खेन, अमेउ अफेउ खेन। अब राखिदिउँ, मैले देशना त्यता गर्न खोजेको त होइन, हो कि होइन? गर्दा गर्दै त्यता गयो र त्यता गयो भनेपछि ल त्यति भए नि कति हो कति बुझ्न पाइयो, हो कि होइन? र आज प्रत्यसमुपादको समय भएको हुँदाखेरि प्रत्यसमुपाद भनेको ज्ञानको मार्ग हो। के को मार्ग हो? ज्ञान।
विज्ञान पनि छ। के ज्ञान छ? संज्ञा ज्ञान छ। के ज्ञान छ? प्रज्ञा ज्ञान छ। के ज्ञान छ? प्रज्ञा ज्ञान। विज्ञान, संज्ञा ज्ञान, प्रज्ञा। विज्ञानले सिरे, तेन्याले सिरे, पेन्याले सिरे। पेन्या र तीन प्रकारको आयो कि आएन? विज्ञान, विज्ञान भन्ने बित्तिकै यहाँ पनि विज्ञान छ कि छैन? विज्ञान तिथि विज्ञान आलमण आरमण विज्ञान तिथि विज्ञान। अरूलाई जान्ने अरूले हो कि विज्ञानले हो? आयोगो भए तिता चाना तु भामा टाफु। अरूलाई मात्रै जान्न सक्छ। अरूलाई यो निलो, यो रातो, यो सेतो जान्ने अरूले हो कि विज्ञानले हो? आँखामा रुख ठोकिन्छ, ठोकिने बित्तिकै जान्ने मन बुझ्छ। त्यो जान्ने मनले केलाई जान्न छ? रातो, सेतो, निलो, कालो हो कि होइन? त्यस प्रकारको जानेको अरू हो कि विज्ञानले जानेको? त्यस प्रकारको विज्ञानले जानेर अनेक प्रकारको पढेर लेखेर नोट गरेर पनि जानिन्छ कि जान्दिन? त्यो अरू कि संज्ञा ज्ञान हो। त्यो यहाँ संज्ञा ज्ञान मा तापीमा तिरे यहाँ जस्तो संज्ञाले छापा बसालेको छ त्यस्तै निकालेर मात्रै दिन्छ। त्यहाँदेखि बाहेक अझै नयाँ नयाँ निकाल्दिन सक्दैन। जस्तो संज्ञाले तोकेर आएछ त्यस्तो मात्रै निकाल्छ, त्यहाँभन्दा अझै नयाँ केही निकाल्दिन सक्दैन। त्यो चाहिँ अरू कि संज्ञा ज्ञान हो। हामीले पनि पढेर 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 पनि फेर गर्ने चाहिँ गरिन्न। पढ्दा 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 घोक्दा घोक्दा गऱ्यो, जति तोकेको छ त्यति निकालेर मात्रै बताउने हो। त्यहाँदेखि आफ्नो ज्ञानले अलिकति फिजाएर लेख्यो भन्ने बित्तिकै अरू हुन्छ कि खरस दिन्छन्। अनि नीचे खाएर नगो तेठारे तेठारे टाइममा ये चानामा टुने सिकाएको सिकाएन। अपो पालाए भाषेले महाभावी छापा बसेको नि हो कि होइन? अपो ठेने। त्यो चाहिँ अरूले संज्ञा ज्ञानले हो। पढ्दा पढ्दै पनि आफ्नो ज्ञानमा सुर अमियो त देखा पर्छ नि, हो कि होइन? र पनि सामेव फेरेखा मठ्या हो भलो तेठाले एलो भए फे। यो चाहिँ यहाँको सन्ने, कहाँको सन्ने हो? म्यामापीको सन्ने हो। र पनि त्यो चाहिँ अरूको संज्ञा ज्ञान हो। प्रज्ञा ज्ञान पेन्या आया आया ढाङ्गो थरी थरी आया आया ढाङ्गो धेरै प्रकारको नाना प्रकारले फिजारेर हेर्न सक्ने अरूको प्रज्ञा ज्ञान हो। पेन्या आया आया ढाङ्गो खुयाछा सै फ्यापीमा सुर अम्यो भने चिटा टागा पेन्या। त्यहाँले विज्ञान पनि चाहियो, संज्ञा पनि चाहियो, प्रज्ञा पनि चाहियो। चाहियो कि चाहिएन? प्रज्ञा मध्येमा पृथक जनहरूको सबभन्दा श्रेष्ठ प्रज्ञा चाहिँ विपश्यना ज्ञान। के ज्ञान हो? ज्ञान मध्येमा सबभन्दा हामीहरूको सबभन्दा श्रेष्ठ ज्ञान चाहिँ अरू विपश्यना ज्ञान हो। विपश्यना विशेष गरी पसना देखेर खुवाछा सै फ्यापी तिरे यहाँ भारेको तिराले त्यसलाई पनि जान्न पऱ्यो कि परेन? विज्ञान पनि हामीलाई चाहिन्छ, संज्ञा ज्ञान पनि हामीलाई चाहिन्छ, प्रज्ञा पनि चाहिन्छ। संज्ञामा मात्रै बसेर पनि हुन्न, फिजारेर गुनेर बुझ्न पऱ्यो कि परेन? पाउँदै अत्तै नेलो मया हो अत्तै मने उधुमा पिन्यासिने भेरोमा अत्तै मने हो कि होइन? मेरा टुई खनेर च्यासा नेर लौकिक विषयमा पनि हमेसा विचार गरेका हुन्छन्, लोकोत्तर विषयमा पनि भे सुडङ्गा बेलु फिटा मेरा टुइटो च्यासा मुवा र सिनेर। र त्यस प्रकारको मध्येमा लोकोत्तरको लागि चाहिँ विशेष गरी जान्ने चाहिँ अरू कि विपश्यना ज्ञान हो। विपश्यना ज्ञान सबभन्दा श्रेष्ठ चाहिँ विपश्यना ज्ञान। र हामीले यतिखेर ध्यान शिविर चलेर जान्न पर्ने चाहिँ केलाई चाहिँ हो त भन्दाखेरि सत्य, समुति सत्य। के सत्य हो? प्रकृति सत्य। के सत्य हो? अनि आर्य सत्य। समुति सत्यलाई पनि जान्न पर्यो, प्रकृति सत्यलाई पनि जान्न पर्यो, आर्य सत्यलाई पनि जान्न पर्यो। यी तीनटै सत्यलाई समेटेर जान्ने अरूले हो कि ज्ञानले हो? ज्ञानले सबैलाई खुवाछा सैटाबी चिनाइन विपत्तना ज्ञान। के ज्ञान हो? समुदी सत्यलाई पनि उसले त्याग्दैन, जानेको हुन्छ। प्रकृति सत्यलाई पनि उसले त्याग्दैन, जानेको नै हुन्छ। आर्य सत्यलाई पनि उसले जानेको नै हुन्छ। आर्य सत्यलाई पनि जान्न पर्यो, समुदी सत्यलाई पनि जान्न पर्यो, अनि प्रकृति भावतया के हो? प्रकृति सत्यलाई पनि जान्न पर्यो। यी तिनटैलाई समेटेर तिनटैलाई फिजारेर जान्ने अरूले हो कि प्रज्ञाले हो? प्रज्ञाले। प्रज्ञाले चाहिँ सबैलाई फिजारेर जानेको हुन्छ। सबैलाई फिजारेर जान्यो भन्ने बित्तिकै नै समस्या पनि अरू चाहिँ कम्ती हुन्छ। चेतना यो फिजारेर जानेर र समुतिलाई मात्रै जानेको छ भनेपछि नि त्यसको उसले केही राम्रो प्रकारले बुझ्न पाएको नै छैन। प्रकृतिलाई मात्रै बुझेछ भनेपछि नि उसको परिपूर्ण भएको नै छैन। आर्य सत्यलाई पनि ज्ञानले चाहिँ समुतिलाई पनि प्रकृतिलाई पनि आर्य सत्यलाई पनि सबैलाई समेटेर जान्यो भनेपछि बल्ल उसको विपश्यना ज्ञान के हुने आउँछ? छिप्पिँदै आउँछ। के हुने आउँछ? छिप्पिँदै आउँछ। मेन्या फुन्याङ्गो म पारे उठिनेमा हो कि होइन? मार्ग ज्ञान फल ज्ञानमा नि गएको नै छैन, जान पनि सकिन्न। आफू आफ्नो ज्ञानले जति तक छुन सक्यो त्यति मात्रै भन्न मात्रै पाइन्छ, हो कि होइन? र त्यति हुँदाखेरि हामीले जान्न पर्ने या यो चाहिँ अरूले होइन, लेरी स्याहारले फुइन थापिरह। कसले हो? लेरी स्याहार। तमुडिते सावले तियामे, धबावाले तियामे, आर्यावले तियामे, न्याङ्गा पाइ छापी अकौलौङ्गो तियामे। यस प्रकारले जान्नु पर्यो भनेपछि यिनी विषयलाई नै भन्दै जाम्ला। र पनि आज चाहिँ निचोडमा अन्य छौलिरे ठौप्याएर अब हो कि होइन? छोटो छोटो भने तापनि बुझ्न पाइन्छ कि पाइन्न? गयो आधी घन्टा त, के गयो? आधी घन्टा त गइसक्यो यहाँ अब। हजुर हजुर राम्रै। र यस प्रकारले ज्ञान बढ्नको लागि पनि हामीले अरूलाई नै जग बसाल्न पर्छ कि 12 अङ्गलाई नै हो? 12 अङ्गलाई नै जग बसाल्न पर्छ। 12 अङ्गलाई नै हामीले फिजारेर हेर्दै जाने हो भनेपछि हाम्रो ज्ञान बढ्दै जान्छ। त्यही भएर गुरुले पनि विशुद्धि मार्गमा गुरुले पनि के लेख्नु भएको छ त भन्दाखेरि योगको चिमम अठिकत्व सुण्यात, जुनै व्यक्तिले पनि अरे यो प्रतिसम्वादलाई सुन्दाखेरि अरे अठिकत्व सुण्यात, हड्डीमा छापा गर्ने गरी सुन्नु। अरे अब हड्डीमा छापा गर्ने गरी कसो हो कि होइन? हड्डीमा छापा गर्ने गरी सुन्नु। अरे योको चिमम अठिकत्व सुण्यात लभ्यथ पुबा परिय विशेषम, पहिला पहिलाको भन्दा पनि आफूमा पुबा परिय विशेषम, पहिला पहिलाको भन्दा पनि आफूमा ज्ञान बढ्दै आउँछ। लभ्यथ पुबा परिय विशेषम लब्धान पुबा परिय विशेषम, त्यस प्रकारले ज्ञान बढ्दै आयो भनेपछि मच्चु राजस न गच्छति, मृत्यु राजले हामीलाई देख्न सक्दैन। केले देख्न सक्दैन? मृत्यु राजले देख्न नसक्ने अरू के निर्वाण हो, निर्वाणलाई जान पाइन्छ। हुँदाखेरि यो देशनालाई सुन्दाखेरि कसरी सुन्ने अरे? हड्डीमा छापा गर्ने गरी सुन्नुभएको छ? गाली गरे त छापामा गर्छ, हड्डीमा गर्छ गर्दैन? देख्ने बित्तिकै नै छनन्न हो कि होइन? यहाँ पनि चक्रलाई देख्ने बित्तिकै नै छर्लङ्ग छर्लङ्ग ज्ञान खुल्न आयो, खुले जस्तो सुन्न पऱ्यो कि परेन? भन्नुको मतलब प्रेसतमुबाको नलौँ तैँलाई ढाने मनस्वीकार मनन गरिदिने बित्तिकै नै रागहरू उठेर नै घटेका हुन्छन्। के गएका हुन्छन्? रागहरू पनि हटेको हुन्छ, द्वेष पनि हटेको हुन्छ। राग द्वेष मोह हटेको त्यतिकै होइन, ज्ञान हुनाले हो। के हुनाले हो? मोहनियाम युधाउले, ज्ञान हुनाले। ज्ञान भयो भने बित्तिकै आफूले अगाडि गर्न पर्ने काम सिधै गर्न सकिन्छ कि सकिन्न? राग पनि छ, द्वेष पनि छ भन्ने बित्तिकै नै ज्ञान आउन पाएन भन्ने बित्तिकै नै अगाडि गर्ने काम अरू हुन्छ कि विचलित हुन्छ? नि विचलित हुन्छ। झन् लुङ्गारी पो सोधे धका मानस झगा जो का बिमार हो म जो प्याखा नेरा हो कि होइन? लुङ्गारी हो लुजिरे हो, अरूले के रागले सताएको यहाँ होइन, धेरै जस्तो हुन सक्नेलाई भनेको हो, सताइराख्छ हो। राग भन्नाले त्यतै अरू कामगुण स्त्रीको रूप मात्रै पुरुषको रूप मात्रै त होइन। कामगुण कतिवटा छन्? 5वटा छन्। छोराछोरीको रूप रङले पनि सताउँछ कि सताउन्न? सताएकै छ, सताएकै नै हुन्छ, सताएकै नै हुन्छ। त्यस प्रकारको सताइरहेको अरू नहुनाले, ज्ञान नहुनाले हो। ज्ञान त्यतिखेर छर्लक्क छर्लक्क झलक्क झलक्क बत्ती बालिदिने बित्तिकै उजालो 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 सकानै सकानै ठौँ ठौँ नेर सोएँ, तर अयाद हाँसिरहे हो कि होइन? अयाद हाँसिरहे नेलो काउन है हो कि होइन? रागा नै नेरा मौले पेन्या नै नेरा केले बसेको? किम सुद जीवी कसरी बाँचे भगवान आलोकको सूत्रमा आउँछ, कसरी बाँचेमा श्रेष्ठ हो भन्नु ज्ञानले बाँचेको चाहिँ श्रेष्ठ हो। केले बाँचेको श्रेष्ठ हो? ज्ञानले बाँचौँ यता भन्ने भने छोडिन्छ, यतै जाउँ अब भयो। र यसरी ज्ञानले बाँचेको श्रेष्ठ हो भनेपछि हामी अतीत कारणका पञ्च आकार के के हुन्? अविद्या, संखार, तणहा, उपादान, भव। पचुपन्न कार्यका पञ्च आकार के के हुन्? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। पचुपन्न कारणका पञ्च आकार के के हुन्? तणहा, उपादान, भव, अविद्या, संखार। अनागत कार्यका पञ्च आकार के के हुन्? यी अरू उनकी 20 आकार हुन्।
20 आकार भनेपछि अतीतमा 20 आकार मध्येमा अतीतमा गुरुजी गरेको अरूले अविद्याले हो। अविद्या भने तापनि अविद्याको साथसाथै अरू छन् कि संस्कार, तणहा, उपादान, भव भन्ने छ कि छैन? छ। उसको साथीहरू, उसका परिवारहरू अविद्या अग्रसर भए तापनि संस्कार, तणहा, उपादान त उसका परिवार त छन् कि छैनन्? छन्। त्यस्तै अहिले पछुपन्नमा पनि अरे पछुपन्न कारणका पञ्च आकारमा चाहिँ अग्रसर अरू भछ कि तृष्णा भछ? तृष्णा भए तापनि त्यसका परिवारमा उपादान, भव, अविद्या, संखार साथसाथै त छन् कि छैनन्? र पनि अतीतमा अरू भएको थियो कि अविद्या अग्रसर भएको थियो। पछुपन्नमा चाहिँ यतिखेर अरू अग्रसर भएको चाहिँ तृष्णा अग्रसर भएको छ, तृष्णा अग्रसर भएको छ। र त्यसो हुँदाखेरि यो प्रत्यय समुपातलाई मूल भएर फनफनी घुमाइदिने अरू छन् कि अविद्या र तणहा? अविद्या र तणहा क्लेशबाट हेर्ने हो भने, वट्टबाट हेर्ने हो भने अरू हुन्छ कि क्लेश हुन्? अविद्या र तणहा क्लेश वट्टबाट, क्लेशबाट तीन अङ्गमा अविद्या, तणहा, उपादान हुँदाखेरि अविद्या, तणहा अरू हुन् कि क्लेश हुन्? हामीलाई गुरुजी गरेर अग्रसर बनाएर, अग्रसर गुरुजी गरेर हामीलाई घुमाइराख्ने शीर्षक भएर घुमाइराख्ने अरू रहेछ कि अविद्या र तणहा? कहाँ घुमाएका छन् त भन्दाखेरि संसारमा, 31 वनमा संसारमा, 31 वनमा संसारमा फन फनी घुमाइराख्ने अरूले रहेछ कर्म, अरूले रहेछ कि क्लेशले रहेछ? क्लेश। क्लेश छ भन्ने बित्तिकै अरू आउँछ कि कर्म आउँछ? क्लेश छ भन्ने बित्तिकै अरू आउँछ कि कर्म आउँछ? भन्दाखेरि शीर्षक भएर क्लेशले घुमाइरहेको छ, क्लेशले घुमाइरहेको छ भनेपछि भगवानले पनि अग्रसर, भगवानले पनि यहाँ अग्रसर शीर्षक चाहिँ अरूलाई देखाउनु अघि अविद्या र तृष्णालाई संसारमा फनफनी घुमाइरहेको अविद्या र तृष्णा हो भनेर शीर्षक निकालिदिनु भएर यो अविद्या र तृष्णा कुन समय र कुन कतिखेरबाट उब्जेर आएको भन्ने चाहिँ यसको पूर्वकोटि नपन्यायते, यसको सुरुवात चाहिँ भगवानले बताउनु भएन। यसको सुरुवात चाहिँ अविद्या र तृष्णा कहिलेदेखिबाट उत्पन्न भएर आएको भन्ने समयकाल चाहिँ भगवानले बताउनु भएन। बताउनु भयो त? किन नबताउनु भएको भन्दाखेरि हामीहरूको लागि कल्याण छैन। अचो मसिबु नौसौ नेलो भामा अचो मसिबु। र पनि कसले घुमाइरहेको छ त भन्ने विषयलाई त बताउनु अघि बताउनु भएन। संसारमा फनफनी घुमाइरहेको कसले हो, कुन चाहिँले हो, केले हो, कुन धर्मले हो भन्ने कुरालाई त भगवानले बताउनु भयो। र पनि यो अविद्या र तृष्णा कहिले सुरुवात भएको भन्ने कुरालाई चाहिँ भगवानले बताउनु भएन। हामीहरूको लागि केही कल्याण छ कि भगवानले नजानेर नबताउनु भएको हो र? हामीहरूको लागि कल्याण छैन। ढागोलाई निलो अचो मसिबु तान्द्रागा लुछेन सोए अवै जाने तना। यी अविद्या र तृष्णाले कसरी घुमाएको छ र अविद्या र तृष्णालाई नाश गरिदिनु हो भने संसारबाट मुक्त हुन पाइन्छ। यतिलाई मात्रै विचार गरौँ। यिनी कहिलेबाट आयो, कहाँबाट आयो भन्ने कुरालाई हामीले खोजिराख्न पर्दैन। किन त भन्दाखेरि भगवानले खोजिराख्न एकैचोटि तपाईँलाई अविद्या र तृष्णा पूर्वकोटि नपन्यायति भनेर भगवानले भन्नुभएको छ भन्दाखेरि त्यतातिर हामी लाग्ने कुरा पनि लाग्न पनि परेन, हो कि होइन? सर्वनित्य ज्ञानको विषय हो, पृथकजनले जति तर्क गरे तापनि पुग्न पनि सकिँदैन। सकिन्छ? अब सकिँदैन। नसक्दाखेरि हामी अविद्या र तणहा कुन समय र कहिलेबाट उत्पन्न भएर आएको भन्ने विषयलाई नखोजिकन अनागत अहिले पछुपन्नमा अविद्या र तृष्णालाई हटाउनेतिर लाग्यो भनेपछि अनागतमा जाति मिल्ने छैन भनेर निर्णय गर्न पऱ्यो कि परेन? निर्णय भनेको चाहिँ सौख्याक्षय छाटायामे हो कि होइन? सौख्याक्षय छाटायामे। त्यस प्रकारले निर्णय गर्न सक्नको लागि अरूलाई बुझ्न पर्यो कि दुःख सत्यलाई बुझ्न पर्यो। चार आर्य सत्य धर्ममा भगवानले प्रथममा दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य अरू कि मेसैसित बताउनु भएको छ। अनि मेसैसित बताउनु भएको छ। प्रथममा जान्न पर्ने अरू हो कि दुःख सत्यलाई। दुःख सत्य भन्ने बित्तिकै नै दुःख सत्यलाई जान्न पर्छ भन्ने बित्तिकै दुःख सत्य उसको मूल नाम अरू कि दुःख सत्य हो। मूल नाम दुःख सत्य। केलाई दुःख सत्य भन्नुभयो त भन्दाखेरि विज्ञान नाम रूप सलायतन फस्स वेदना। विज्ञान नाम रूप सलायतन फस्स वेदना निचोडमा ल्याउँदाखेरि अरू आउँछ कि पञ्चखण्ड, अलिकति निचोडमा ल्याउने भने अरू आउँछ कि नामरूप आउँछ। नाम र नामरूपको मूल विशेष उसको असली नाम अरू रहेछ कि दुःख सत्य। हामीले त ठगेछौँ नि, यो नामरूपलाई विशेष असली नामलाई हटाएर हामीले के दिएका छौँ, के के दिएछौँ, आफ्नो फलानु फलानी भन्ने नाम त छ कि छैन?
त्यो नाम हामीले दिएका छौँ। वास्तवमा त्यसको असली नाम चाहिँ अरू के दुःख सत्य हो, दुःख सत्य हो। त्यो दुःख सत्य कहाँबाट आयो भनेर खोज्दाखेरि अरूबाट भेट्यो कि विज्ञानबाट भेट्यो? नामरूप कहाँबाट आयो भन्दाखेरि अरूलाई देख्यो कि विज्ञानलाई भेट्यो? विज्ञान कहाँबाट आयो भन्दाखेरि अरूलाई देख्यो कि संस्कारलाई भेट्यो? संस्कारलाई भेट्यो। केलाई भेट्यो? संस्कारलाई भेट्यो। संस्कार कहाँबाट आयो भन्दाखेरि अविद्यालाई भेट्यो। अविद्यालाई भेट्यो भन्दाखेरि अविद्या पच्या संखार, संखार पच्या के आयो? विज्ञान। संस्कार भन्ने अरू कि चेतना हो, चेतना भन्नाले अरू के कर्म हो। धिमा सीमा सेयलौँ ढाबे सीमा भए हो कि होइन? लेरी स्याहारले के भन्नुभएको छ त भन्दाखेरि लुरिया बौद्ध भाषा प्योजारे दैठी काटा अम्याजौँगा ढिनियामा भए काचारे हो कि होइन? दैठी छेचार अम्याजौँगा तेङ्खारा ने विज्ञान। संस्कार र विज्ञानको यो सन्धिमा धेरै जस्तो के हुन्छन्? दृष्टि हुन्, अम्य माटाटे मिथ्या दृष्टि हुन्छन्। के हुन्छन्? मिथ्या दृष्टि हुन्छन्। त्यसो भन्दाखेरि आज कति दिन भयो? 5 दिन। म दुई कोठादेखि कट्नै पाएको छैन, पाइयो त कट्नै पाइएको नै छैन। रात दिन नकट्न पाए तापनि ज्ञान त बढ्दै गएको छ कि बढ्दै गएको छैन? र हुँदाखेरि संस्कार भन्ने बित्तिकै नै अरू के चेतना हो, चेतना भन्ने बित्तिकै नै अरू के कर्म हो। त्यो कर्म अन्तिममा तिनी कर्म सबै मध्येका जुन छिप्पिएको छ, हो कि होइन? जुन छिप्पिएको छ त्यो कर्म टर्लङ्ग देखा पर्छ कि पर्दैन? त्यो देखा परेका कर्मलाई नाम दिँदाखेरि भगवानले के दिनुभयो? कर्म, कर्म निमित्त, गति निमित्त, तीनटा मध्येमा एउटो एउटो देख्न पर्यो कि परेन? त्यसलाई देख्दा देख्दै उता पनि अरू भयो कि च्युति भयो। देख्दा देख्दै के हुँदा हुँदै देख्दा देख्दै च्युति भयो। हुने बित्तिकै नै यता अरूलाई त्यो च्युति चित्तले अरूलाई उपकार गर्यो कि प्रतिसन्धिलाई? प्रतिसन्धि विज्ञानलाई उपकार गर्यो। प्रतिसन्धि विज्ञान त्यत्तिकै बाँचेको छ, त्यत्तिकै बाँचिरहेको छ कि अतीतको कर्म, कर्म निमित्त, गति निमित्त एउटो एउटोलाई हेरेर बाँचेको छ? कर्म, कर्म निमित्त, गति निमित्त आयो युपीमा परितान्डे विन्ये फिनेरे हो कि होइन? हुँदाखेरि प्रतिसन्धि विज्ञान छ भन्ने बित्तिकै नै प्रतिसन्धि विज्ञान बिग्रो, भवङ्ग भयो, भवङ्ग भयो। त्यसको प्रतिसन्धि विज्ञानको साथसाथै अरू आउँछ कि नामरूप पनि आउँछ। आगो छ भनेपछि आगाको उज्यालो पनि छ, आगाको ताप पनि छ। के पनि छ? ताप पनि छ। आगो भन्नाले अरू के प्रतिसन्धि विज्ञान हो, प्रतिसन्धि विज्ञान। प्रतिसन्धि विज्ञानको साथसाथै आगो भन्ने प्रतिसन्धि विज्ञान हो। त्यो आगोमा ताप पनि छ, उज्यालो पनि छ। अपुडालाई सिरे ले आउले सिरे छुट्याएर हुन्छ, खुवालो मया हो। हुँदाखेरि त्यसको साथसाथै विज्ञानको साथसाथै नामरूप पनि आएको आएन? विज्ञानको साथसाथै नामरूप पनि छ भनेर जान्ने बित्तिकै नै र पनि अग्रसर भएको चाहिँ अरू हो कि विज्ञान हो? सेजाउँ ठटाका अग्रसर भएको चाहिँ मनोपुब्बङ्गम धम्मा मनोसेठो मनोमया। अग्रसर भएर आएको चाहिँ अरू कि विज्ञान हो। विज्ञानको साथसाथै अरू पनि हुन्छ कि नामरूप पनि हुन्छ? विज्ञानको साथसाथै नामरूप पनि हुन्छ। र विज्ञानको साथसाथै नामरूप पनि छ भन्ने बित्तिकै नै यो विज्ञानको साथसाथै नामरूप कहाँदेखि सुरुवात भएर आएको भनेर हामीले देख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। भनेपछि हामीले हाम्रो जीवन कहाँबाट सुरुवात भएर आएको भनेर अतीतलाई फर्केर हेर्ने हो भनेर जान्न पाइन्छ कि पाइन्न? हामीले जान्न नपरे तापनि भगवानले देशना गर्नुभएको छ। भगवानलाई पनि कसले सोधेको त भन्दाखेरि इन्दक भन्ने यक्षले सोधेको। इन्दक यक्ष नभलु हो कि होइन? यक्षले सोधेको भगवान रूपम जीवन्ती वदन्ती बुद्धा, रूपम जीवन्ती न वदन्ती बुद्धा। भगवानहरूले भन्नुहुन्छ अरे यो रूपलाई जीव आत्मा होइन भनेर भगवानहरूले, भगवानले मात्रै पनि होइन, भगवानहरूले भन्नुहुन्छ कि यो जीवलाई, यो रूपलाई जीव आत्मा होइन भनेर भन्नुहुन्छ अरे। कतम नयम विन्दति मम शरीरम, यो शरीर, मेरो यो शरीर कसरी बनेर आयो भनेर यक्षले भगवानलाई सोधे कि सोधेनन्? कथम नयम विन्दति मम शरीरम अठियक पिण्डमेति, कथम नयम अठियक पिण्डमेति, यो शरीर माताको गर्भमा यो शरीर हड्डी मासुका थुप्राहरू हड्डीहरू कसरी बनेर आयो, माताको पेटमा कसरी यो बाँच्न सक्यो, उसको भनाइ, उसको सोधाइ, उसको विचारमा चाहिँ हामीले मासुहरू पनि खान्छौँ, हड्डीहरू पनि टोक्छौँ, हामी त मान्छे हौँ, त्यसरी टोक्दैनौँ होला, राक्षसले त खान्छ कि खाँदैन? खान्छ, कडम कडम टोक्छ, हाल्छ, अनि त्यो खाएको पचेर पनि जान्छ कि जाँदैन? त्यस्तै उहाँको विचारमा चाहिँ यो शरीरमा यो बच्चा गर्भ लिँदाखेरि अरे कसरी बाँच्न सक्छ र भन्ने उहाँको विचारमा त्यसरी बुझ्यो। एकैचोटि गर्भमा ठुलो आएर बस्छ कि जस्तो उसले बुझ्यो होला, हो कि होइन? त्यस प्रकारले बुझ्यो। अर्थकथाले त्यसरी बताएको छ। र त्यसरी सोद्धाखेरि भगवानले भन्नुहुन्छ कि त्यसरी होइन, माताको गर्भवासमा यो प्राणी, हामी चाहिँ अब तीर्थ जाउँ, उपपत्ति भव र नरकीहरूलाई नसोचौँ एकछिन, हो कि होइन? हामी तीर्थ जाउँ, तीर्थ अनुसारले मनुष्य हौँ, मनुष्य अनुसारलाई त बुझ्न पाइन्छ कि पाइन्न? मनुष्य अनुसारलाई मात्रै लिएर जाऊँ। र कसरी बाँचेर कसरी बनेर आयो भन्दाखेरि भगवानले प्रथमम कललम, प्रथममा कलकलाउँदो पानीबाट सुरु भएको। कहाँबाट सुरु भएको? हाम्रो जीवन कहाँबाट सुरु भएको रहेछ? कलकलाउँदो पानी। प्रथमम कललम भन्ने बित्तिकै नै कलकलाउँदो पानी, कलकलाउँदो पानी कपालको रूप नरम भएको कपाललाई उख्लेर तेलमा चोपेर 1000 100 पाली टकटकाएर यसरी छोइदिनु पनि अलिकति छ कि जस्तो त हुन्छ कि हुँदैन? छ कि जस्तो, असिरेखा भन्ने जस्तो हो कि होइन? छ कि छ कि जस्तो। र पनि प्योलो र धबले तट्टी बेतियामा भावतियामाले शक्ति ज रूपलाई मात्रै केलाई हो? तट्टी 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 धबे तियामा शक्तिलाई मात्रै जान्न पऱ्यो कि परेन? त्यस प्रकारको शक्ति ज रूप, शक्ति ज नाम रूप, शक्ति ज विज्ञान भन्ने बित्तिकै त्यो कलकलाउँदो पानीमा, पानी जस्तो पानीमा प्रथमम कललम, त्यो कलकलाउँदो पानी प्रतिसन्धि विज्ञान लिने बित्तिकै नै त्यो कलकलाउँदो पानी र माता ऋतुमती भएको बेलामा, के भएको बेलामा? माता ऋतु तीन कारण जुट्न पर्यो। भन्नुको मतलब कति कारण? माता ऋतुमती हुन पर्यो, माता पिताको सम्मिलन पनि हुन पर्यो। उता गन्धर्व प्रतिसन्धि लिने गन्धर्व उता च्युति भएर यता प्रतिसन्धि लिने पनि जुट्न पर्यो। कतिवटा जुट्न पर्यो? तीनटा। माता ऋतुमती, माता पिताको मिलन अनि गन्धर्व भन्ने प्रतिसन्धि लिने, च्युति भएर के लिने हो? प्रतिसन्धि लिने। प्रतिसन्धि लिने गन्धर्व पनि चाहियो कि चाहिएन? यी तीन कारण जुट्यो भन्ने बित्तिकै नै माताको गर्भमा गर्भधारण सिद्धियो कि सिद्धिएन? सिद्धियो, तब बल्ल सिद्धिन्छ। यिनी तीन कारण जुटेको छैन भनेपछि गर्भधारण सिद्धिएको छैन। अठामा म्याउते हो कि होइन? गर्भधारण सिद्धिएको हुने छैन भन्दाखेरि माता पिताको मिलन र माता ऋतुमती भएको समय 7 दिनभित्रमा, 7 दिनभित्रमा गन्धर्वले 7 दिन समय पाएको हुन्छ। कति समय पाएको हुन्छ भन्दाखेरि 7 दिनभित्रमा त लोकमा मरेका कति हुन्छन्? अनगन्ती। तटवारे त्यसलाई मैला फेनेर नेहेरा डबवा डबवा छौबीमा नरकबाट पनि मरिरहेका छन्, पशुमा पानीमा भएका पशुहरू पनि मर्दै हो कि होइन मरिरहेका छन्, मान्छेहरू पनि मरिरहेका छन् कि छैनन्, देवलोकाहरू पनि मरेका छन् कि छैनन्, ब्रह्मलोकमा पनि मरेका छन् कि छैनन्, परिवर्तन त भएर मरिरहेका नै छन् कि छैनन्। त्यसमध्येमा माताको गर्भमा धारण गर्न सक्ने गन्धर्व त एउटा न एउटा त हुन्छ कि हुँदैन? त कुनै टखुवा र सीमा भएले र पनि समय चाहिँ कति पाएको छ? 7 दिन मिलिरहेछ, 7 दिनमा। र यो तीन कारण जुट्यो भन्ने बित्तिकै नै, अरे तीन कारण जुट्यो भन्ने बित्तिकै गर्भ धारण भयो कि भएन? गर्भ धारण भयो। र त्यस प्रकारले प्रथममा कलकलाउँदो पारे, उता प्रतिसन्धि उता च्युति भएर यता प्रतिसन्धि विज्ञान लिने बित्तिकै नै त्यो एउटा एउटा जन्म चाहिँ उसले ल्याइसकेको नै हुन्छ। बिच्चामा एकछिन अनन्तर खाना नहाएर भवासोरा मसिगु, भगवानको शासनमा एकछिन अन्तरा भवा बीचमा एकछिन आराम गर्ने भव भन्ने कसै कसैले भन्छ नि भन्दैनन्, खाना नआएर भवा भन्ने हुन्छ, भगवानको शासनमा छैन अरे। उता च्युति भयो भन्ने बित्तिकै नै यता प्रतिसन्धि फट्टै भइसकेको नै हुन्छ। र त्यो घरमा फेरि आर तर्सायो आर देखायो भनेको चाहिँ अरू भएको कि प्रेत भएको? प्रेत भएको। के भएको? प्रेत भएको। त्यस प्रकारले प्रेत भएको। र त्यस प्रकारको प्रेत भएकोलाई यहाँ नबुझ्दाखेरि धेरै जस्तो बर्मामा पनि हुन्छ नि, लैप्या लारे भालारे न्या लारे ओरीलाई म खोजा होला, हन्डी फुटाउने पनि हुन्छन्, लैप्या लारे विन्ये लारे भन्ने पनि हुन्छन् कि हुँदैनन्?
साँच्चै अभिधर्म र भगवानको उपदेशलाई प्रष्ट बुझेको छ भनेपछि चाहिँ लैप्याले मिसिबु विञेले मिसि उता च्युति हुन्छ, यता प्रतिसन्धि विज्ञान फट्टै भइसकेको पनि हुन्छ। र मान्छे हुने व्यक्ति हो भनेपछि चाहिँ माताको गर्भधारण, माता पिताको मिलन पनि हुन पर्यो, ऋतुमती पनि हुन पर्यो, ऊ गन्धर्व पनि त्यहाँ प्रवेश हुन पर्यो। कारण कतिवटा? कारण तीनटा जुटाइदिउँ। त्यो प्रतिसन्धि विज्ञानको साथसाथै नाम पनि छ, रूप पनि छ। के को मा भन्दाखेरि शक्ति ज रूपमा। केमा हो? तत्ति ध्व नि नभए नाले हामी शक्ति ज रूप। के रूप हो? तत्ति तत्ति बेसी रे राना अठे एकाउन्ट है मसिदेऊ। त्यो शक्ति अरूसित आएर जुट्न पर्छ कि माता पिताको गर्भमा पदार्थ अठे अनि डान्ने लामा पाउया होला। माता पिताको गर्भमा मित अमेफे कलला यचिनले तु ला पाउयामा हो तट्टी नै अठे न पाउला विषय कैसा टखु मपी नाइ मुला औरो कार्य सिद्ध कि सिद्धेन। उता शक्ति ज धत दब तट्टी दब ने डिमा अठे दब के दब हो? अठे। अठे भन्नाले माता पिताको कलकलाउन अमेफे ऊ पाउँछ ठारे कलकलाउँदो पानी पनि छ कि छैन? ए अठे दब धितौङ्गु आँखामा देख्यो कि देखेन? ज्ञान बेचिलाई तौङ्गु मेमी देख्यो भन्ने बित्तिकै नै प्रथम दिनमा अरू के कलकलाउँदो पानी हो। कति दिन तक भन्दाखेरि 7 दिन हो। त्यो कलकलाउँदो पानीमा नामरूप छ कि छैन? नामरूप छ। त्यो कलकलाउँदो पानीमा अरू छ कि नामरूप छ? सेतो कलकलाउँदो पानी। त्यहाँदेखिबाट 7 दिनमा त्यो पानी उता फेरि प्रथमम कललम कललम होती अभूतम। मासुलाई धोएर पानी कस्तो हुन्छ? रातो रातो। धमिलो कि धम्लेन? पानी धमिलो। 7 दिन उता त्यो पानी अरू अघि धम्ल्यो। 7 दिन यता सेतो पानी नामरूप बिग्रियो कि बिग्रेन? यता धम्लेको पानीलाई उपकार गरेको परेन। यता सेतो पानी बिग्रियो, यता धमिलो पानी बनेर आयो। कति दिन समय लाग्यो भन्दाखेरि 7 दिन। यता धमिलो पानी पनि 7 दिनमा ऊ पनि सानो चौटो बनेर आयो। के बनेर आयो? त्यसमा मान्छे पनि छैन, स्त्री पनि छैन, पुरुष पनि केही पनि भएको छैन। सिर्फ केले चलेको छ? नामरूपको लहरले चलेको छ। हाम्रो जीवन सुरु भएको हो कि होइन? राम्रो सुन्न पर्यो। भोलि पनि यसलाई नै भन्छु, हो कि होइन? राम्रो सुन्न पर्यो कि परेन? बल्ल तपाईँ फेप्या मेमा नुमै मेमा महबु फेप्या मे मेनाइमा महबु हो कि होइन? फेप्या मिन्जेला ए मिन्जेना सो त्यही थाहा नथाहा हो कि होइन? राम्रो सुन्नु हुँदाखेरि प्रथम दिनमा 7 दिनमा पनि अरू अघि कलकलाउनु पानी, नम्बर 7 दिन उता 2 हप्तामा 7 दिनमा चाहिँ अरू अघि धमिलो पानी, धमिलो पानी बन्ने बिग्रिन गइरहेछ। केले गइरहेछ? अरूमा अघि माताको पेटमा बन्ने बिग्रिनले गइरहेको छ। अनि उता 7 दिनमा सानो चौटो बनेको बनेन? कस्तो खालको चौटो त भन्दाखेरि अर्थकथाले खोर्सानीलाई कुट्नु, लुगामा हाल्नु अनि चरप्प निचार्नु, सिल्भरको थालमा थापिदिनु भने तक्प चुन्छ कि चुन्न? रातो खोर्सानीलाई कुट्न, फेरि हरियो होइन, रातो खोर्सानीलाई। केलाई हो? रातो खोर्सानीलाई तप्प चुन्छ, टिको जत्रो। कत्रो? आधुनिकको टिको होइन, पहिला पहिलाका टिका। यहाँ ढ्याप्पको हुन्छ कि हुँदैन? यत्रो ठुलो ढ्याप्पको। आधुनिकको कस्तो हुन्छ? मामुलुले हेर्नुपर्छ कहाँनिर हो। र त्यस प्रकारको टप्प रातो टिको सिल्भरको थालमा टप्प चोरेर एकछिन सुकाइदिने हो भनेपछि नङले उकाउने हो भने हातमा टिक्क आउँछ कि आउँदैन? कहिले कहिले त्यो गर्भ त्यस प्रकारको वस्तुलाई नरिवलभित्र भेट्न पाइन्छ। कहाँभित्र? औँदीमा टुया टाटे नि मानेर ए मसौ ट्याउटो पोला ठाउँ खाने लुट्याउटो पोला नरिवलमा भेट्न सकिँदो रहेछ। मैले पनि एकखेप त देखेको थिएँ। र त्यसो हुँदाखेरि हजुर ठिकै भयो, हामी हाँस्दै पनि खुसीले खुसीले जाम, हो कि होइन? तपाईँ पनि डुम्म, म पनि डुम्म भनेपछि मेरो जिब्रो के हुन्छ? लटपटिन्छ। जिब्रो लटपटिन्छ। नेपाली शब्द त्यही त भन्न अप्ठ्यारो परेको, लटपटिँदाखेरि टुङ्गोमा पुग्नै सक्दैन, आधीमै रोकिन्छ। राखिदिउँ। अच्छा, प्रथममा कलकलाउनु पानी, नम्बर 2 हप्तामा धमिलो पानी, 3 हप्तामा सानो चौटो। सानो चौटोमा पनि अरू भइरहेछ, नामरूपको लहरले चलेको छ, नामरूपको लहरले नै चलिरहेछ। ऐ भने द भठाटी छेमा ऐ भने भातीले भामा मती रामे यौना स्यार ऐ भने यहाँ तेरे आला मते उले हो कि होइन? मते उ त्वानेर अब हो मलाई निदाएको बेला बरु सास फेरेको अलिक अप्ठ्यारो हुन्छ, होइन? हिँडेको बेलामा बरु सास फेर्न अप्ठ्यारो हुन्छ, निदाएको बेलामा सास फेर्न झन् सजिलो हुन्छ, झन् घ्वार घ्वार गरेर फेर्छन्। किन भन्दाखेरि लुच्छालाई ढाले हो कि होइन? पप्प पापा भामा त्याइसेन मसी ऐ भने लुच्छालाई त के हुन्छ? चरीले पोइठा लेरीले आया पाया हुन्छ कि हुँदैन? घ्वार घ्वार गरेर।
र त्यस प्रकारले नै यहाँ पनि 7 दिन धमिलो पानी, त्यो कलकलाउँदो धमिलो मासुको चौटो सानो तकमा पनि अरूको लहरले चलिरहेको छ, नामरूपको लहरले आरिमा यौ दबलाई सिरे नान्द बल सिरे नाम रूप, नामले पनि रूपलाई उपकार गरेछ, रूपले पनि नामलाई उपकार गरिरहेछ, अन्यमन्य उपकार गरेर बढ्दै बढ्दै आएको छ। के भइरहेछ? 7 दिन उता हप्तामा 7 दिन मासुको चौटो, मासुको चौटोबाट उता अझै 7 दिनमा अन्डा जत्रो भयो। के जत्रो भयो? अन्डा। उलौला अतारौमा प्वा लाबी ची लाबी ऐथेमा पृथ्वी आप तेज वायु वर्ण गन्ध रस ओज हो कि होइन? अनि भवङ्ग चित्त, के चित्त? भवङ्ग चित्त। अनि फस वेदना संज्ञा चेतना एकाग्र र जीवित इन्द्रिय सेटेतै ढिलाई अको पारे अभिधि भने प्यो आरारी प्यो नि घाउकै तमा प्यो रहु। र त्यसो हुँदाखेरि 7 उता 4 हप्तामा त डल्लो बन्यो कि बनेन? बन्यो, डल्लो बन्यो। उतादेखि 4 हप्तादेखि उता फेरि केसा उता प्रथम कलम कलम होती अबुतम अबुतम झायतो पेशी पेशी निपतो घनो घन पशाखा, घनाबाट त्यो अन्डा चत्रो घनाबाट शाखा हाँगाहरू पलाएर आएका आएनन्? हाँगा घुँडो हुने, हात हुने, टाउको हुने हाँगाहरू पलाएर आएका आएनन्? घाउ जस्ता पिलो पलाएको देख्नुभएको छ? अन्ना पाउटाले पिलो पिलो कति दुख्छ हो कि होइन? कति दुख्छ। त्यस्तै खालको चुसाहरू पलाएर आए डप्प अन्ना पाउटोमा अन्ना पाउँ लेटे पाउलामा हातहरू भएर आउँछन्, टाउको भएर आउँछ, खुट्टा भएर आउँछन्। पलाउँदै आयो कि आएन? आयो, बढ्दै बढ्दै आयो। केसालोमा नखा दन्ता, त्यहाँदेखि एउटा माताले खाएको आहार भोजनदेखिबाट केसालोमा नख दन्ताहरू पनि बढ्दै बढ्दै आएर माता भोजन, माता यापेन्ती भोजन, माता पिताले खाएको आहार भोजनबाट त्यो नामरूपको लहर एकनास अरू भएर आउँछ कि सप्रिँदै आउँछ? चिची चिची लाएर ठुलो हुँदै आयो। त्यो मध्येमा ठुलो हुँदै हुँदै आयो। ठुलो हुँदै आउँदाखेरि अरूको लहरले भइरहेको छ, नामरूपको लहरले। त्यसभित्र स्त्री पनि छैन, पुरुष पनि छैन, पुरुष पनि छैन, पुरुष पनि छैन। र पनि अभिधर्मबाट हेर्ने हो भने चाहिँ स्त्री भाव पुरुष भाव हुनको लागि कर्मदेखि नै उसले लिएर आएको नै हुन्छ। त्यहाँदेखिबाट आँखा हुने, कान हुने, नाक हुने कर्मज रूपहरू पनि साथसाथै आए कि आएन? कान हुने, नाक हुने, जिब्रो हुने र यसरी स्त्री भाव पुरुष भाव हृदय वस्तु हुने कर्मज रूपहरू पनि कहाँ जाउँ यहाँ रे यौ कर्मज रूपहरू पनि साथसाथै लिएर आएको नै हुन्छ। र त्यस प्रकारले लिएर आएर अब 10 महिनामा त जन्म्यो कि जन्मेन? 10 महिना हो कि 11 महिना हो? अर्थकथामा त 9 महिना र 24 दिन अरे। कति दिन हो? 24 अरे, 24 वञ्चे भयो। हौपी हौपी। ल, अर्थकथामा चाहिँ त्यसरी पनि बताएको छ, 10 महिना 9 महिना र 24 दिन 24 अरे। र यसरी भएर आयो। अनि त्यो बच्चा माताको गर्भवासबाट निस्केर आउँदाखेरि पनि सजिलो गरी आउँछ कि कोत्तारेर आउँछ? थाहा पाउनु भयो? पाइएन। मतिलाई हो कि होइन? मतिका बुले मति अखुमारा प्या बिमा त्यसो पानी प्यान टोएचीमा धाले तियारा डिजाइन सोए मतिया हो। र पनि त्यो माताको गर्भवासमा यत्तिकै आइरहेको छ, बन्ने बिग्रिन आएको छ, बन्ने बिग्रिने एकनास आइरहेको छ। त्यो बन्ने बिग्रिने एकनास आइरहेको अरूको लहरमा, नामरूपको लहरमा कलकलाउँदो पानीबाट धमिलो पानी, धमिलो पानीबाट सान चौटो, चौटोबाट अन्डा, अन्डाबाट घनाहरू फुटेर हात खुट्टाहरू बनेर आयो। र बाहिर निस्केर पनि आएको आएन? निस्केर आउँदाखेरि कपाल, दाँत, कसैको कपाल, रोमहरू पनि सबै भएर आयो कि आएन? आयो, बाहिर निस्केर आयो त निकालिदिउँ अब, हो कि होइन? के गरिदिउँ? निकालिदिउँ। निकालिदिने बित्तिकै नै त्यतिखेरदेखि नै त्यो आत्तिएर नै आएको छ। के भएर आएको छ? आत्तिएर नै आएको छ, कोतारेर आएको हुन्छ, हो कि होइन? कुनै कुनै कोतारेर तानेर पुरै सानो साँगुरो ठाउँबाट आउन परेको हुँदाखेरि कोतारेर कालिएर आएको हुन्छ, डराइरहेको हुन्छ। कालिएर, कुनै कालिएर रुने पनि हुन्छन्, कुनै कालिएर रुन नसक्ने पनि हुन्छन्। नसक्नाले पछि ठमठमाइदिन परेको परेन, बल्ल घुवाँ गरेर बल्ल रुन्छ। त्यतिखेर बल्ल के गर्यो? सास फेर्छ। के गर्छ? अरिखेन जामा तुवा अत्या सुरा बाइठामा नेरो अत्या मस्यु अरे, फेर्दैन अरे। राख्दिम त्यो बाहिर निस्केर आयो। निस्केर आयो भन्ने बित्तिकै नै यसको खुट्टा पनि पुरा छ, टाउको पनि पुरा छ, नाक पनि पुरा छ, कपाल पनि पुरा रहेछ भनेर जान्यो कि जान्दैन? त्यो बच्चाले जान्न छ कि जान्दैन?
जान्दैन। त्यो अरिकलले मतिदेव अय् याउनेर लुरे भए तिनेर त्यसले जान्ने ज्ञान त्यसको विज्ञान भएको नै छैन। प्रथममा नामरूपको लहरले चलेर आएको रूप चाहिँ एकनास बढ्दै आएको आएन। रूप एकनास बन्ने बिग्रिनेको बेगमा एकनास बढ्दै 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 आएको छ। बन्ने बिग्रिनेको बेगमा एकनास बढ्दै बढ्दै आयो। त्यो बन्ने बिग्रिनेको बेगमा बढ्दै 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 आएको रूप धर्म रूपहरू चाहिँ एकनास बाहिर पनि निस्केर आयो। निस्केर आयो, मेरोमा यो खुट्टो रहेछ, यो कान रहेछ, यो टाउको रहेछ, यो मुटु रहेछ, यो कलेजो रहेछ, यो कपाल रहेछ, यो नङ रहेछ, यो दाँत रहेछ भने त्यो बच्चालाई थाहा छ। मेरो नाम यो हो भन्ने त्यो बच्चालाई थाहा छ? त्यो पनि थाहा छैन। मपालाउ तु हो कि होइन? उसो भए त्यतिखेर केही पनि थाहा छैन भनेपछि त्यो बच्चा के को लहरले चलेको छ भनेपछि के को लहरले? नामरूपको लहरले चलेर आएको छ। तुमा वेन्ये तिजै मसिदेऊ हो कि होइन? तिजै मसिदेऊ पवटी मसिदेऊ हो कि होइन? अतीतको कर्मले गरिदिएको भवङ्ग त छ कि छैन? ढुकढुकी त छ कि छैन? छ। र पनि उसको संज्ञामा यो कपाल, यो नाक हो, यो मुख हो, यो टाउको, मेरो नाम यस प्रकारको भन्ने छापा छ। मसिदेऊ लौवा तुमा मसिदेऊ। र पनि यो नाम हो यो रूप हो भने पनि त्यसलाई त्यो पनि थाहा छैन। नाम रूप पनि थाहा छैन, प्रज्ञप्ति पनि थाहा छैन, परमार्थ पनि थाहा छैन। भामाको मतिदेर असै तत्त्य त्यसलाई अरू भनेको नाम रूप भन्ने त्यत्तिकै केही पनि छैन भनेको कि नामरूपको लहरले चलेको अरू हो कि तपाईँ हामी हौँ? तपाईँ हामीहरू हौँ, त्यो अरू होइन, तपाईँ हामीहरू हौँ। र पनि हामीलाई त्यस प्रकारले नामरूपको लहर भन्ने पनि थाहा छैन। त्यसमा यो नाक भन्ने, यो मुख भन्ने, यो दाँत भन्ने पनि हामीलाई थाहा छैन। मेरो नाम फलानु हो भन्ने पनि थाहा छैन। मेरो नाम यस प्रकारको हो भन्ने चाहिँ कतिखेर थाहा पाएको हो कि होइन? कतिखेर? अब नरन्त गरे गरेन, कति दिनमा? 11 दिनमा। 11 दिनमा नरन्त गराइदिएको यसको नाम यस प्रकारको हो, राधे। के हो? राधे। सलमान खानको नाम राधे राधे भन्ने छ कि छैन? राखिदिउँ, त्यसलाई नै बुझ्नु हो। राधे भन्ने नाम टोक्यो कि तोकिएन? तोक्यो। तोकिने बित्तिकै नै हामीलाई मात्रै थाहा भएको, त्यो बच्चालाई मेरो नाम यो हो भन्ने थाहा भएको छैन, थाहा भएको नै छैन। अनि एक पालि बोलाउने, दुई पालि बोलाउने, तिन पालि बोलाउँदा 2 साल जति, दुई नन्ने थाहालाई दुई वर्ष जतिको बच्चालाई त राधे भन्ने बित्तिकै नै उसलाई त थाहा भयो कि भएन? उसको संज्ञामा मेरो ए राधे भने त मलाई पो भन्दा रहेछन्, म त राधे पो रहेछु भन्ने त छापा बस्यो कि बसेन? कति सालमा? नन्ने ल नन्ने ल। त्यतिखेर बल्ल अरू जन्म्यो कि राधे भन्ने जन्म्यो? माताको गर्भमा राधे भन्ने जन्मेको पनि थिएन। 2 साल जतिमा बल्ल ए मेरो नाम त राधे पो रहेछ भनेर संज्ञा विपल्लस सुरु भयो कि भएन? बारम्बार बलाउँदा बलाउँदै बलाउँदा बलाउँदै ए राधे भने पनि चित्त विपसले राधे भन्ने बित्तिकै नै राधे भनेको त म हो भनेर जान्ने विज्ञान पनि सुरुवात जन्म्यो कि जन्मेन? पठामा नायौ एकनाथ नायौ धबय बाइठामा चिची चिची लाएर ठुलो हुँदै हुँदै आयो। बल्ल यतिखेर बल्ल भुइँने पाउ फलाबी हो कि होइन? यतिखेर बल्ल विज्ञानहरू संज्ञामा विज्ञान चित्तहरू उत्पन्न, पवर्ती विज्ञान चित्तहरू उत्पन्न हुँदै आयो कि आएन नि? अचाजाले द्वारा नि अभिधमानलाई तဒီစကားလွဲသွားမှာဟုတ်ကဲ့နော်။ किनखेरिအကြမ်းစားပဲမြင်နိုင်အောင်လို့ဟုတ်ကဲ့နော်။ အမြင်နိုင်အောင်လို့ပဲရှင်းပြတာ။ အကြမ်းစားလေးके हो?အကြမ်းစားखसरो पनाको के पनाको? त्यतिखेर बल्ल त्यस्तो व्यक्तिको मनमा राधे भन्ने छापा त्यतिखेर बल्ल तुवा नाटखु मोहिद्वागे के जन्मेर आयो ना राधे भने त म पो रहेछ, म पो रहेछ भने चित्त विपल्लस पनि आयो कि आएन? संज्ञा विपल्लस चित्त विपल्लस बलाउँदा बलाउँदै बलाउँदा बलाउँदै मेरो नाम त राधे रहेछ भनेर उसको देखाइ पनि दिट्ठी विपल्लसले पनि छक्क्यायो कि छक्क्याएन? चित्त संज्ञा विपल्लस चित्त विपल्लस दिट्ठी विपल्लस पिन्या तुगो फौन्द्वाबी। प्रज्ञप्तिले उसलाई अरू गरेको छोपेर गयो, परमार्थलाई तु मती देऊ पिन्याकाले फौन्द्वाबी। इन्जी कस्तो कि परमार्थलाई नदेख्न सक्नको लागि माथिबाट फलाम्ने गला गराइदिएको लुगा लगाएको लगाएन, परमाको ममियनाय तान्छका औका वोपलाई वोलाई पिलाई म वोलाई पुला परमासोरा भामाङ्गो मतिर पिन्याका पैद्वाबी। र ऊ जन्मेर आयो भन्ने बित्तिकै नै राधे राधे भन्ने उसको नाम तोकेर आयो। राधे भन्ने मेरो नाम रहेछ, म राधे रहेछु, म आयो कि आएन? अनि म राधे छु भने त्यो वादी त्यो देखाइ पनि उसले लियो कि लिएन? लियो। आज तक पनि हामीले लिएका छौँ कि छैनौँ?
यो कपाल कस्तो कसको? मेरो। यो नाक कसको? मेरो। त्यतिखेर माताको गर्भवासमा त्यो विज्ञानहरू, त्यो जानाइहरू, त्यो बुझाइहरू, त्यो विज्ञानहरू त्यो बच्चाको मनमा थिएन, थियो? यता जन्मेर आएर मात्रै भएको हो कि होइन? जन्मेर आएर मात्रै भएको हो नि, उता थिँदै थिएन। उता भए माताको गर्भमा हुँदाखेरि अरू थियो कि नामरूपको लहर? अहिले पनि अरूको लहरले चलिरहेछ कि नामरूपको लहरले? र पनि हामीलाई नामरूपको लहरले देख्न दिएको छैन, सिर्फ हामीले प्रज्ञप्ति मात्रै देख्न सकेका छौँ। के देख्न सकेका छौँ? त्यस प्रकारको प्रज्ञप्तिलाई मात्रै देख्न दिएको अरूले हो कि अविद्याले हो? अभै जागा मे खाइठारे हो कि होइन? अविद्याले त्यस प्रकारले देख्न दिइरहेको अविद्याले हो। र अविद्याको कुरा नभनिकन त्यस प्रकारले बढ्दै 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 आएको त्यो नामरूपको लहर, यो रूप माताको गर्भवासबाट फुत्केर आएदेखि अपायतिर जान्छ कि कपुरस्थानतिर जान्छ? यो हामीले आँखाले देखेको यो शरीर अपायतिर जान्छ कि शमशान घाट तक मात्रै जान्छ? तपाईहरुको यो शरीर अपाय जान्छ कि शमशान घाट तक मात्रै हो? यो शरीर अपाय जान्न जान्छ कि जान्न? ती अठाइ अपे मतवा नाइ त्वामला मतवाउला मतवा भेटी त्वामाले तेन्याङ गाउँ थी र त्वाम अखाउन खु भन्छ म्यामा भाषाबाट। के भन्छ? हामी वेङ्गाउने छाउपे गाउँ अरे, हो कि होइन? आधुनिकमा पनि छाउपे गाउँ भन्ने छ कि छैन? म्यासेरना हो कि होइन? म्यासेरनामा तर्लङ्ग सुताएर लान्छ कि लाँदैन? माताको गर्भवास अरूको पेटी नै हो। उता पनि शमशान घाट लानलाई लगेको पेटी पनि अरूको पेटी नै हो। यताको पेटीबाट उताको पेटी एकनास बेगले गछ गछैन? अरू हो कि यो शरीर हो? यो शरीर हो। लौवा त जाने छ भने देख्यो कि देखेन? मिया रे ढाइमेले ताउएको मया नाइ बु लौवा मया नाइ बु, हो कि होइन? बेगले त गइरहेको छ, बेगले एकनास गइरहेको छ, गइरहेको पनि यो शरीर चाहिँ यो शरीरले अपाय गिराउन सक्दैन। दिखाना कोही अपेत्वामा र महौफु हो कि होइन? अपेक्षामागा भेहारीले खुनागा ङा लौठारेका हुँगा भालौमाले अपेक्षामेका हुँगा एरिका भेठिया महिला त्यो अपाय गिराउने प्रज्ञप्ति नामकरण गरेको चाहिँ कहिले जन्मेर आएको त भन्दाखेरि नन्ने लाउमा महिला र भेठिया महिलाले दुनियाँमा अनुत्या हो म प्योर है, हो कि होइन? निकन्तिक लोक मुए गरेका पाला रे अनुत्या ढाका र सिबिदा म प्योर हो मिए नाइ बु नेने खेटे, हो कि होइन? ढाका र पोमा ठेसाउला भने नि कति वर्षमा जन्मेर आएको? 2 वर्षमा। म भन्ने सुरुवात भएको भएन। नाक कसको? मेरो। माताको गर्भवासमा त्यो मान्छेले त्यो बच्चा मान्छे भनेर पनि हुँदैन, केही भनेर पनि हुँदैन, स्त्री पनि भनेर भएन, पुरुष पनि भनेर भएन। निस्केर आएर भएर अङ्ग प्रत्यङ्गलाई र यो चाहिँ स्त्री रहेछ, यो चाहिँ पुरुष रहेछ भने त्यो बच्चालाई पनि थाहा छैन। सिर्फ बाहिर पहिले आइसकेका व्यक्तिले तोकिदिएका हुन्। के गरेका हुन्? तोकिदिएका हुन्। र त्यस प्रकारको बच्चा बाहिर त्यहाँदेखिबाट उसले दिन प्रतिदिन हमेसा अरूलाई परमार्थको विषयलाई सिक्दै आउँछ कि प्रज्ञप्तिलाई मात्रै जानेर आउँछ? पिन्या टेबे त्यहाँनिर नाम पनि उसले प्रज्ञप्ति म भनेर लिएर आउँछ। कान कसको, जिब्रो कसको, आँखा कसको, मेरो मेरो मेरो, सबै अरू के मेरो हो, मेरो भन्ने बित्तिकै अरू सबै मेरो मेरो भन्ने बित्तिकै मिथ्या दृष्टिले ढाक्यो कि ढाकेन? वास्तवमा मेरो हो कि नामरूपको रहेछ? हामीलाई प्रज्ञप्तिले आज तक पनि त्यसैले नै सता छ कि सता छैन? सताइरहेको छ, सताइरहेको छ। वास्तवमा आफ्नो हो कि नामरूपको हो? वास्तवमा आफ्नो होइन, नामरूपको बेगले एकनास चलिरहेको छ। नामरूपको एकनास चलिरहेको प्रकृतिको नियम, प्रकृतिको धर्मलाई नजान्दाखेरि आफूले अरू गरेको चोर्यो, चोर्यो, चोर भइयो। के भइयो? ल भने यो चोरलाई सम्भूति सत्तामा यसलाई चोर भन्दैन, भन्छ त? र पनि परमार्थबाट हेर्दाखेरि अरूलाई भन्ने चोर भइयो। वास्तवमा मेरो होइन, अरूको के नामरूपको। आँखा कसको? मेरो भन्नुहुन्न। आँखा कसको? नामरूपको। बाठा भए सबै बुझेछन् त्यो। आँखा कसको भन्दा नामरूपको, कान कसको भन्दाखेरि नामरूपको। वास्तवमा अरूको नामरूपको, नामरूपको। र पनि हामीले नामरूपको ल्याइन्छ कि आफ्नो ल्याइन्छ? खुट्टा कसको? पदावी हो कि होइन? खुट्टा कसको? र पनि त्यो भनाइको नामरूप हो। के को नामरूप? साँच्चैमा खुट्टा दुख्यो भन्ने बित्तिकै खुट्टा दुख्छ कि दुख्दैन? नामरूपको भनिन्छ कि मेरो भनिन्छ? मेरो भन्ने बित्तिकै नै अरू मान्छे फर्काइन्छ।
फर्काइन्छ नि, हो नि, फर्काइन्छ। दुःख नि त, दुःख कसलाई दुख्यो? वास्तवमा अरूको कि नामरूपको? माताको गर्भवासमा पनि त्यो बच्चा साँगुरोमा कुप्रुक्क भएर बस्न परेको थियो कि थिएन? त्यसले के भन्यो? भनेन नि। मेरो भन्यो त्यसले? भनेन, भनेकै थिएन। निस्केर आयो अनि छापा गर्यो कि गरेन? कसको? मेरो। कसलाई दुखो? मलाई दुखो। त्यो प्रकृतिको नियम हो, त्यसलाई शयन गरेर होस् या ज्ञानले हेर्न पर्छ, ख्याल गरेर हेर्न पर्छ भन्ने बित्तिकै उपासक के गर्छन् भन्दाखेरि टुल्लो आँखा देखाउनुहुन्छ। भन्तेजी होइन नि, दुखेको छ, मलाई दुखेको छ, तपाईँ त्यसो नभन्नुहोस् न। र त्यस प्रकारले छापा गर्दै गर्दै आएको त्यो छापा गराएर त्यस प्रकारको देखाइले चाहिँ अरूलाई अरूतिर लिएर नरक गिराउन सक्छ। ढैठिया अपेगो सोएछामा ढकेसिरागा दबावाटया नायो खाना नाबा। वास्तवमा भएको चाहिँ नामरूप पञ्चखण्ड प्रकृतिको नियम एकनाथ चलिरहेको छ। कहाँ त गइरहेको छ भन्दाखेरि माताको गर्भवासबाट मसान घाट तक त गइरहेको छैन। अहिले पनि सुन्दा सुन्दै पनि गइराख्नु भएको छ, देशना गर्ने व्यक्ति पनि गर्दा गर्दै पनि गइरहेछ। देख्न त सकिन्न, नसके तापनि अनुमानले माताको गर्भवासलाई कलकलाउनु पानी, धमिलो पानी, सानो चौटो, घना फुटेको अनि केस रुम बन्दै आएको त जान्न पाइन्छ कि पाइन्न? पाइन्छ। ढालेको नलौँ तुइची फिप्य नेर छोरा एरियानी सालारा हो कि होइन? अखु छैमा र दि एठाइ हो र मिए नाइबो ख्याइ नै धेरै धामे मियामा बा चोजाए मियामे। र पनि अनुमानले माताको गर्भवासलाई हेर्यो भने थाहा पाइन्छ कि पाइन्न? पाइन्छ। र त्यतिमै जाम, आज पनि समय पुरा, भोलि भन्दै जाम यसलाई, र समय पुरा हुनाले यतिमै राखौँ, टुङ्गाउन सकिएन। र एकछिन विश्रामको समय भयो भन्दाखेरि भिक्षु सङ्घहरू जानुहुन्छ र साथै उपासक योगी उपासिका योगीहरू पनि जान सक्नुहुन्छ। मौनम मौनम पनाले जाम है, योगी योगीको सभ्यतामा जाम,